दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 28 गते, आज सोमबार मे 11 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कोहाँ कोहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। विशेष गरी पछिल्लो समय हर्क साम्पाङ प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध र सरकार विरुद्ध किन लागि परिरहेका छन् भन्ने निकै ठुलो खुलासा भएको छ। यसबारे तपाईँहरूमाझ महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली र रमेश लेखक फेरि पक्राउ पर्न सक्ने, नेकपा एमाले किन भयो त गुमनाम, यसबारे विशेष रिपोर्ट छ। शेरबहादुर देउबा दम्पतिको के छ खबर, रेड नोटिस कर्नरले किन काम गरिराखेको छैन, कहिले पक्राउ पर्दैछन्, यसबारे पनि महत्त्वपूर्ण खबर रहेको छ। सरकारले गरिब नागरिकहरूलाई सबैभन्दा बढी पीडा दिएको पुष्पकमल दाहाल प्रचण्डको आरोप। हामी नयाँ हौँ तर बेकुफ छैनौँ, देशलाई ट्र्याकमै ल्याएर छाड्ने सभापति रवि लामिछानेको भनाइ। मधेसमा नेपाली काङ्ग्रेस नेतृत्वकै सरकारलाई निरन्तरता दिने चार दलले गरे निर्णय। पार्टीभित्र रवि लामिछानेको मान्छे वा बालेनको मान्छे भनेर हल्ला नगर्न रविले दिए कडा चेतावनी। गुमनाम एमाले चुपचाप नेता, अन्यलमा कार्यकर्ता। प्रधान न्यायाधीश सिफारिसबारे रवि लामिछानेले भने, योग्य भनिएकै 6 जना मध्ये एकजना रोज्दा कसरी संविधान विपरीत भयो। बोलपत्र प्रणाली ह्याक गरी ठेक्का हेरफेर गरेको अभियोगमा नेता पाण्डे सहित 22 जना विरुद्ध मुद्दा। पार्टी हित विपरीत लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका 15 जनाको सदस्यता खारेज। जनप्रतिनिधिका काम प्रभावकारी बनाउँदै सरकारलाई सशक्त खबरदारी गर्ने नेपाली काङ्ग्रेसले गर्यो सङ्कल्प। रासपामा पार्टी हित विपरीत कार्य गरेका 15 जनाको सदस्य खारेज। मध्य प्रदेशका विभिन्न स्थानमा सरकार विरुद्ध प्रदर्शन। प्रधानमन्त्रीले विधिको हुर्मत लिए राजीनामा दिनुपर्छ भन्दै हर्क साम्पाङले राजीनामा माग गर्दै सुकुम्बासी समस्याको दीर्घकालीन समाधान आवश्यक भएको अध्यक्ष कुलमान घिसिङको टिप्पणी। मिलन पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश, शिक्षा विभाग प्रमुखको पाए जिम्मेवारी। जनताका समस्या सरकारसम्म पुर्याउन धेरै स्ट्याटस लेख्ने गरेको हर्क साम्पाङको भनाई। मधेसमा यादव नेतृत्वको सरकारलाई निरन्तरता दिने चार दलले गरे निर्णय। दार्चुलाको दुमलिङमा पहिलोपटक पुग्यो गाडी, स्थानीयहरू भए उत्साहित, कम्युनिस्ट मिल्नु पर्यो भन्ने आवाज उठेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, एससी नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा। सङ्घीय संसदको बजेट अधिवेशन आजदेखि, राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विधिको हुर्मत लिए राजीनामा दिनुपर्छ भन्दै हर्क साम्पाङले राजीनामा माग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको कार्यशैली र सरकारका पछिल्ला कदमहरू लोकतन्त्रको मर्म विपरीत रहेको भन्दै राजीनामा दिनुपर्ने माग गरेका छन् र आफू प्रधानमन्त्री बन्नुपर्ने उनले बताएका हुन्। यसैबीच सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष हर्क साम्पाङले 23वटा बुँदागत कारण प्रस्तुत गर्दै प्रधानमन्त्रीले पदत्याग गर्नुपर्ने अडान राखेका छन्। उनले प्रधानमन्त्रीको राजीनामा माग्नुको मुख्य कारणमध्ये सीमा रक्षामा भएको कमजोरी र नेपाली सेनाको दुरुपयोगको प्रमुखताका साथ उठाएका छन्। प्रधानमन्त्रीले सीमा रक्षामा चुक्नु भएको छ र नेपाली सेनाको दुरुपयोग गरिरहनु भएको छ। हर्क साम्पाङले भने, सेनालाई ठूला प्राकृतिक प्रकोप वा सङ्कटकालमा मात्र निकाल्नु पर्दछ। सुकुम्बासी बस्ती घुमाउने र लागत सङ्कलनमा लगाउने काम सेनाको नभएको समेत उनले बताएका छन्। अध्यक्ष हर्क साम्पाङले सरकारले सांसदलाई उपेक्षा गरेर अध्यादेशको बाटो रोजेकोमा समेत आपत्ति जनाएका छन्। यसैबीच उनले सार्वभौम सांसदलाई छलेर ल्याइने अध्यादेशले लोकतन्त्रमाथि नै प्रश्न उठाएको तर्क गरेका छन्। यता सांसद भनेकै लोकतन्त्र हो, तर सांसद छलेर अध्यादेशको बाटो रोज्नु भनेको लोकतन्त्र नमान्नु हो। उनले थप भने, छिटो डेलिभरी दिने बहानामा विधि मिच्न पाइँदैन। जसरी छिटो धन कमाउन मान्छेले तस्करी वा भ्रष्टाचार गर्दछ, सरकारले पनि अध्यादेश मार्फत त्यस्तै गलत बाटो रोजेको समेत उनले आरोप लगाएका छन्। न्यायपालिका।
नियुक्तिमा वरिष्ठता मिचिएको विषयलाई पनि उनले प्रधानमन्त्रीको राजीनामाको कारणको रूपमा अगाडि सारेका छन्। चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेर सरकारले न्यायालयलाई विवादितमा तानेको समेत उनले आरोप लगाएका छन्। विवादित भन्दा बाहिर गएर किन काम गर्यो उनले प्रश्न गरे। सरकार विधिभन्दा बाहिर गएर किन काम गरे उनले प्रश्न गरेका छन्। सरकारले विधि मान्ने कि विधि बनाउने हो, तर त विधिको हुर्मत लिने काम भएको छ उनले बताएका छन्। सञ्चारकर्मीले उनले राष्ट्रपतिलाई यार र उपसभामुखलाई बहिनी भनेर सम्बोधन गरेको विषयमा सोधेको प्रश्नमा हर्क साम्पाङले सांसदभित्रको मर्यादा र बाहिरको बोली फरक हुने समेत बताएका छन्। सांसदभित्र रोस्ट्रमबाट बोल्दा माननीय र सम्माननीय भन्नुपर्दछ, त्यो मर्यादा हो उनले सुनाए, तर बाहिर कसैलाई यार वा बहिनी भन्नु सामान्य कुरा हो। राष्ट्रपतिलाई यार भन्यो भन्दैमा त्यसलाई इस्यु बनाउन आवश्यक नभएको समेत बताएका छन्। मैले जे भन्छु त्यही नै सही हो भन्दै उनले जवाफ पनि फर्काएका हुन्। सबैले चासोका साथ हेरेको संघीय संसदको बजेट अधिवेशन दर्शक महानुभावहरू आजदेखि सुरु हुने भएको छ। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। अधिवेशनको पहिलो दिन नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई आज सम्बोधन गर्ने कार्यक्रम रहेको सांसद सचिवालयले जनाएको छ। संविधानको धारा 15 अनुसार राष्ट्रपतिले अपराह्न 4 बजे संयुक्त सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा दिउँसो 3:45 बजे अगावै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यहरूलाई सांसद सचिवालयले सूचित गरेको छ। यसअघि दिउँसो 2 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक छुट्टा छुट्टै सुरु हुनेछ। सांसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्रबारे जानकारी दिने, मन्त्री परिषदको हेरफेर सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त सूचनाबारे सदनलाई अवगत गराउने लगायतका कार्यक्रम रहेका छन्। यद्यपि दर्शक महानुभावहरू, यो नयाँ सरकारले कस्तो बजेट ल्याउँछ भन्ने निकै चासोका साथ सबैले हेरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, मधेसका विभिन्न स्थानमा सरकार विरुद्ध भीषण प्रदर्शनहरू भएका छन्। मधेस प्रदेशका विभिन्न स्थानमा प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध भूमिहीन सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। भूमि तथा आवासको अधिकार सुनिश्चित गर्न माग गर्दै धनुषाको ढल्केबरमा सुकुम्बासी समुदायले प्रदर्शन गरेका हुन्। राष्ट्रिय भूमि अधिकार मञ्चद्वारा धनुषाको ढल्केबर, महोत्तरीको बर्दिवास र रौतहटको चन्द्रपुरमा सरकार विरुद्ध नाराबाजी गर्दै सुकुम्बासी बस्तीमा डोजर चलाउन पाइँदैन, आवासको अधिकार सुनिश्चित गर भन्ने नारासहित सुकुम्बासीहरूले प्रदर्शन समेत गरेका छन्। ढल्केबरमा आयोजित प्रदर्शनमा सहभागीहरूले उठीबास बन्द गर, भूमि र आवासको अधिकार सुनिश्चित गर तथा जीवन र जीविकाको अधिकार कायम गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर ढल्केबर बजारभरि प्रदर्शन गरिएका हुन्। प्रदर्शन पश्चात आयोजित कोण सभालाई सम्बोधन गर्दै भूमि अधिकार मञ्चका केन्द्रीय सदस्य इच्छाराम परिवारले सुकुम्बासी बस्ती हटाउनुभन्दा पहिले राज्यले वैकल्पिक व्यवस्थापन गर्नुपर्ने समेत माग गरेका छन्। यस्तै महोत्तरीको बर्दिवासमा आयोजित प्रदर्शनमा प्रदर्शनकारीहरूले सुकुम्बासीलाई विस्थापित नगरी सुरक्षित आवासको व्यवस्था गर्नुपर्ने माग गर्दै विभिन्न नारासहित सरकारको ध्यान आकर्षण समेत गराएका छन्। भूमि हाम्रो अधिकार हो, डोजर आतंक बन्द गर, सुकुम्बासीलाई आवास सुनिश्चित गर जस्ता नाराहरू ल्याउँदै उनले प्रश्न गरेका थिए र प्रदर्शन गरेका छन्। भ्याप्सी खोलाबाट सुरु भएको जुलुस बर्दिवासको मुख्य बजार क्षेत्र परिक्रमा गर्दै सिन्धुली रोड चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। यस्ता आन्दोलनहरू दर्शक महानुभावहरू सरकार विरुद्ध विभिन्न ठाउँमा भइराखेका छन्। सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको आरोप लगाएका छन्। आइतबार वैशाख 27मा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका छन्। अहिले सरकारको तर्फबाट सबभन्दा गरिबहरूमाथि, निभुकाहरूमाथि नै सबैभन्दा बढी हमला, आहत, पीडा दिने कोसिस भइराखेको छ। उनले भने, सबभन्दा गरिब जसको हामी वर्ग आधार मान्ने गर्दछौँ, त्यही वर्गमाथि प्रहार भएको समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
यसैबीच यता हामी नयाँ हौँ तर बेकुफ छैनौँ भन्दै देशलाई ट्र्याकमा ल्याउने सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आसन्न आर्थिक वर्षको बजेट कुनै निर्वाचन क्षेत्र विशेषमा केन्द्रित नभई समग्र नेपालको हितमा निर्माण हुने बताएका छन्। पार्टीका सांसदहरूका लागि आयोजित 2 दिने संसदीय प्रशिक्षणको समापन समारोहलाई आइतबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुँदा जनतामा केही अन्यलता देखिएको भए पनि सरकारले अत्यन्तै विचार पुर्याएर काम गरिरहेको रविले दावी गरेका छन्। उनले सरकारका काम कारबाहीलाई लिएर संशय नगर्न समेत र परिणाममुखी काम भइरहेको समेत उल्लेख गरेका छन्। सरकार काममा बारे के भन्ने भन्ने अन्यल पनि हुन सक्छ, तर सरकारले हरेक कदम सोच विचार गरेर चालिरहेको छ। रवि लामिछानेले भने यसपटक कुनै एउटा क्षेत्रको मात्र होइन, पुरै नेपालको बजेट बन्छ। हामी जनताको काममा केन्द्रित भएको समेत उनले बताएका छन्। सम्बोधनका क्रममा रवि लामिछानेले हालै जारी भएका अध्यादेशका विषयमा उठेका प्रश्नहरूको समेत बचाउ गरेका छन्। उनले ती अध्यादेशहरू देशको विकासका गति दिन फास्ट ट्र्याकका रूपमा ल्याइएको सुनाएका छन्। अध्यादेशका विषयमा प्रश्नहरू उठे तर ती मुलुकको भविष्यलाई अन्धकार पार्न होइन, प्रक्रियालाई सहज बनाउन ल्याइएका हुन्। उनले थप भने हामी नयाँ छौँ तर बेकुफ छैनौँ, हामी देशलाई ट्र्याकमा ल्याउने प्रयास गरिरहेको रवि लामिछानेले बताएका छन्। सभापति रवि लामिछानेले सञ्चार माध्यम र जनस्तरबाट आउने दबाव बुमदेखि डराएर भाग्ने अवस्था आउन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले रासपाका सांसदहरूलाई आत्मविश्वासका साथ जनताको पक्षमा उभिन निर्देशन दिँदै मुलुकको भविष्यप्रति पार्टी संवेदनशील रहेको समेत बताएका छन्। प्रशिक्षण कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई संसदीय प्रक्रिया विधेयक निर्णय र निर्माण र सदनमा पार्टीको भूमिकाबारे अभिमुखीकरण गरिएको थियो। सभापति रवि लामिछानेले सांसदहरूलाई मन्त्री पदभन्दा पनि सदनमा उनीहरूले खेल्ने भूमिकाले देशमा परिवर्तन ठूलो योगदान पुग्ने भन्दै उत्साहित समेत बताएका थिए। गुमनाम नेकपा एमाले चुपचाप नेता अन्यलमा कार्यकर्ता देखिएका छन्। नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमनाम जस्तै देखिएको छ। केपी शर्मा ओलीले पार्टीलाई झन्डै ध्वस्तको स्थितिमा पुर्याएपछि सो पार्टी गुमनाम जस्तै देखिएको हो। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको एमाले फागुन 21मा सम्पन्न निर्वाचनमा समेत लज्जास्पद हार बेहोर्दै संसदीय शक्ति क्षीण बनेपछि नेपाली राजनीतिमा पुनर्गमन जस्तै गुमनाम जस्तै बन्न पुगेको छ। फागुन 21 को निर्वाचनमा 275 सदस्यीय प्रतिनिधि सभामा नेकपा एमाले 25 सिटमा सीमित बन्दै तेस्रो दल बन्न पुगेको थियो। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु, पार्टीभित्र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दुई धार देखिनु तथा कमजोर चुनावी परिणामको जिम्मेवारी लिन ओली तयार नहुनुले पार्टी गतिविधि शिथिल हुँदै गएको तथा गुमनामको अवस्थामा पुगेको बताइएको छ। एमाले गुमनाम हुनुको दृष्टान्त निर्वाचन सम्पन्न भएको 2 महिना बित्दा समेत ठोस समीक्षा हुन नसक्नुलाई लिन सकिने नेकपा एमाले कार्यकर्ताहरूले बताउने गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, बोलपत्र प्रणाली ह्याक गरी ठेक्का हेरफेर गरेको अभियोगमा नेता पाण्डेसहित 22 जना विरुद्ध मुद्दा दायर भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको bolpatra.com.np नामको वेबसाइटमा अनागृत पहुँच पुर्याई ठेक्काको विवरण हेरफेर गरेको र क्रिप्टोकरेन्सी मार्फत अवैध कारोबार गरेको अभियोगमा पूर्व मन्त्री एवं कालिका कन्ट्र्याक्सनका सञ्चालक विक्रम पाण्डेसहित 22 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले आइतबार जिल्ला अदालत काठमाडौँमा अभियोग दर्ता गरेको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, पार्टी हित विपरीत लागेका 15 जना राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको सदस्यता खारेज भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी हित विपरीत कार्य गरेको 15 जना सदस्यहरूको सदस्यता खारेजी गरिदिएको छ। आइतबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले 15 जना सदस्यहरूको सदस्यता खारेजी गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। कुन कुन सदस्यहरूको सदस्यता खारेज गरिएको भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी गराएको छैन। त्यस्तै हिजोको बैठकले वैशाख 30 गते केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको पनि जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, यता विवेकशील साझा पार्टीका पूर्व संयोजक मिलन पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। पार्टीले उनलाई शिक्षा विभागको प्रमुख जिम्मेवारी समेत प्रदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठकले पाण्डेलाई शिक्षा विभाग प्रमुखमा मनोनित गर्ने निर्णय गरेको हो। यसअघि सो जिम्मेवारीमा सुमना श्रेष्ठ रहेकी थिइन्। उनले पार्टी छाडेपछि उक्त पद रिक्त रहेको थियो। त्यसै गरी बैठकले डाक्टर प्रभात अधिकारीलाई स्टार्टअप विभागको प्रमुखमा चयन गरेको छ। अधिकारीले यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पदबाट राजीनामा दिएका थिए। पार्टीभित्र रिक्त रहेका संरचनागत जिम्मेवारीहरू पूर्ति गर्दै संगठन थप सक्रिय बनाउने उद्देश्यसहित नयाँ मनोनय गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यता दार्चुलाको दुमलिङमा पहिलो पटक गाडी पुगेको छ। स्थानीयहरू उत्साहित भएका छन्। भौगोलिक रूपमा अत्यन्त विकट मानिने दार्चुलाको ब्यास गाउँपालिका 2 स्थित दुमलिङ गाउँमा पहिलोपटक सवारी साधन पुगेको छ। नेपाली सेनाले निर्माण गरिरहेको तुषार पानी तिङ्कर सडक खण्ड अन्तर्गत शून्य बिन्दु तुषार पानीदेखि धुमलिङसम्मको 12 किलोमिटर सडक निर्माण सम्पन्न गरेपछि शुक्रबारदेखि यातायात सञ्चालनमा ल्याइएको जानकारी प्राप्त भएको छ। अन्तत दर्शक महानुभावहरू, दार्चुलाको दुमलिङमा पहिलोपटक गाडी पुगेको छ। स्थानीयहरू उत्साहित भएका छन्। यसैबीच दर्शक महानुभावहरू, मधेसमा यादव नेतृत्वको सरकारलाई निरन्तरता दिने चार दलले निर्णय गरेका छन्। मधेस प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकारलाई निरन्तरता दिने चार दलबीच सहमति भएको छ। जनमत पार्टीले समर्थन फिर्ता गरेपछि काङ्ग्रेस, जसपा नेपाल, नेपाली कम्युनिस्ट पार्टी नेकपा र लोसपा नेपालको आइतबार बसेको संयुक्त बैठकले मुख्यमन्त्री कृष्ण प्रसाद यादव नेतृत्वको सरकारलाई निरन्तरता दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। मुख्यमन्त्री यादवलाई यथाशीघ्र विश्वासको मत दिन पनि चार दलले पत्रचार तथा आग्रह आफ्ना नेताहरूलाई आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीले विधिको हुर्मत लिए राजीनामा दिनुपर्दछ भन्दै हर्क साम्पाङले प्रधानमन्त्रीको तारन्तार राजीनामा माग गरेका छन्। यता भने किन धेरै फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ भन्दा सरकार समक्ष जनताका कुरा पुर्याउन तथा जनताका समस्या सरकारसम्म पुर्याउन धेरै स्ट्याटस लेख्ने गरेको बताएका छन्। सालम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले आफू सधैँ आम नागरिकको पक्षमा उभिने र उनीहरूका समस्याहरूलाई सरकारसम्म पुर्याउन सामाजिक सञ्जालमा सक्रिय रहने बताएका छन्। सञ्चारकर्मीहरूको कुराकानीमा उनले आफूलाई दैनिक हजारौं सर्वसाधारणले आफ्ना समस्या सुनाउने गरेको र ती समस्या समाधानका लागि आफूले पहल गर्ने गरेको बताएका छन्। अध्यक्ष हर्क साम्पाङले आफूले फेसबुकमा लेख्ने स्टेटसहरू हेड स्टेटस नभई जनताका पीडा र भोगाई भएको सुनाएका छन्। यो हेड स्टेटस होइन, 3 करोड नेपालीले मलाई मेसेज पठाइरहेका हुन्छन्। उनले भने दिनमा करिब 1500 एकल जति आउँछ। त्यसैले आफू ठगिएको त कसैले बाढी पहिरोले क्षति पुर्याएको भन्दै गुहार माग्छन्। उनले हालैको एक घटना स्मरण गर्दै रोसी खोलामा बाढी आएर भौतिक क्षति हुन लाग्दा स्थानीयहरूले आफूलाई फोन गरेर प्रधानमन्त्रीलाई जानकारी गराइदिन आग्रह गरेको सुनाएका छन्। दर्शक महानुभावहरू, म सुतिरहेको बेला सेती खोलाबाट फोन आयो, 4वटा गाडी बगाउँदैछ भनेर बगाउन लाग्यो। प्रधानमन्त्रीलाई फोन गरिदिनुहोस् भन्नुभयो हर्क साम्पाङले भने त्यसैले म व्यक्तिगत कुरा मात्र नभई पब्लिकका कुराहरू पनि स्टेटसका रूपमा लेख्ने गर्दछु उनले बताएका छन्। सम्बोधनका क्रममा हर्क साम्पाङले प्रधानमन्त्रीको पारदर्शिता र उत्तरदायीमाथि प्रश्न उठाउँदै उनले राजीनामा माग गरेका हुन्। यता भने दर्शक महानुभावहरू, सुकुम्बासी समस्याको दीर्घकालीन समाधान आवश्यक रहेको अध्यक्ष कुलमान घिसिङले बताएका छन्। जनप्रतिनिधिका काम कारबाही बनाउँदै सरकारलाई सशक्त खबरदारी गर्ने नेपाली काङ्ग्रेसको सङ्कल्प रहेको छ। दर्शक महानुभावहरू, पार्टी हित विपरीत लागेका राजसभाका 15 जनाको सदस्यता खारेज गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। पार्टीभित्र रविको मान्छे वा बालेनको मान्छे नभन्न रविले आग्रह। दर्शक महानुभावहरू, सरकार र अदालत बीच द्वन्द्व चर्किने सङ्केत देखिएको छ। न्याय र कानुन क्षेत्रका उपलब्ध प्रतिष्ठित भुक्तभोगीहरूले प्रधान न्यायाधीश सिफारिस प्रकरणले सरकार र न्यायपालिकाबीच द्वन्द्व चर्किने सङ्केत देखिएको बताएका छन्। लामो समय न्याय सम्पादन र कानुन व्यवसायमा खर्चिएका उनीहरूले पछिल्ला घटनाक्रमको विश्लेषण गर्दै यस्तो अनुमान लगाएका हुन्। कतिपय कानुनविदहरूले पाकिस्तानको जस्तो अस्थिर र कठपुतली न्यायपालिका हुन सक्ने आकलन समेत गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले बालेन सरकार बढी एम्बिसियस महत्वाकांक्षी हुँदा चिन्ताजनक अवस्था रहेको समेत बताएका छन्। न्यायपालिकाको मामिलामा हात नहालेको भए हुन्थ्यो। कार्यपालिका र न्यायपालिका द्वन्द्वमा जानबाट रोक्ने सिफारिस फिर्ता लिनु बेस हुन्छ। त्यसपछि वरिष्ठ जो छ उसैलाई गर्नु पर्यो, पूर्व न्यायाधीश केसीले भनेका छन्। आगो निभाउने काम सरकारकै हातमा छ। संवैधानिक परिषदबाट सिफारिस फिर्ता लिन साथ आगो आफै निभ्छ। बालेन्द्र शाह सरकारको बुद्धि आओस्, उनले बताए। केसीले कायम मुकायम प्रधान न्यायाधीश मल्ल के कारणले अयोग्य भनेर आधार र कारण देखाउन नसकेको पनि बताएका छन्। न्यायपालिकाभित्रै पनि द्वन्द्वको अवस्था आउन नदिनका लागि संयम हुनुपर्ने बेला आएको समेत भनाइ उनको रहेको छ। जे गर्छ सरकारलाई जनताले गर्दछ। सरकारको कारणले न्यायपालिकाभित्र गुज्रिम अभद्र व्यवहार द्वन्द्वको अवस्था हुन नदिन बुद्धिमानी हुन्छ, केसीले भनेका छन्। न्यायपालिका शान्त र संयमित तरिकाले अगाडि बढोस्, यो हदसम्म जानु हुँदैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता यस्तो देखिए तापनि प्रधान न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीशले सरकारमाथि गम्भीर आरोप लगाएका छन्। यति बेला बालेन्द्र शाह सरकारमाथि जताततैबाट प्रहार भएको छ। यसअघि नेकपा एमालेकी सांसद समेत रहेकी सपना प्रधान मल्लले दर्शक महानुभावहरू सरकारलाई चेतावनी शैलीमा निकै कडा आरोप लगाएकी छन्। कायम मुकायम प्रधान न्यायाधीशले आरोप लगाउँदै सरकारले मुद्दाको गलत लागत देखाएर वरिष्ठतम मिचेको बताएका छन्। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले यति बेला बालेन्द्र नेतृत्वको सरकार विरुद्ध सार्वजनिक रूपमै मुखर बन्न थालेकी छन्। उनले हिजो कानुन दिवसका अवसरमा दिएको अभिव्यक्तिलाई नेपालको न्यायिक इतिहासमै आक्रामक भनेकी छन्। यसैबीच सपना वरिष्ठताको हिसाबले प्रधान न्यायाधीशको पहिलो र स्वाभाविक दावेदार थिइन्। तर प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेश मार्फत संवैधानिक परिषदको कानुनमै छेडछाड गरेर सपनालाई पाखा लगाइदिए र चौथो नम्बरको मनोज कुमार शर्मालाई प्रस्ताव गरे। संवैधानिक परिषदको उक्त निर्णयले सपनाको प्रधान न्यायाधीश बन्ने सपना ओइलाइएको छ। यसको आक्रोश हिजो उनले कानुन दिवसको कार्यक्रममा राष्ट्रपति र उपराष्ट्रपतिलाई साक्षी राखेर पोखेकी हुन्। कामु प्रधान न्यायाधीशले आरोप लगाउँदै सरकारले मुद्दाको गलत लागत देखाएर वरिष्ठता मिचेको उनले बताएकी छिन्। सपना मल्ल प्रधानलाई भने दर्शक महानुभावहरू सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले अब भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमै फर्किनुहोस् भनेका छन्। नेपालको न्यायपालिका यति बेला गम्भीर राजनीतिक, संवैधानिक र संस्थागत बहसको केन्द्रमा पुगेको छ। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले 74औं कानुन दिवसका अवसरमा दिएको अभिव्यक्ति त्यसैको एउटा उदाहरण बनेको छ। उनले दुई तिहाईको सरकारको डर र प्रभावमा न्याय सम्भव हुँदैन भन्दै न्यायाधीशहरूलाई निर्भीक भएर काम गर्न आह्वान गरेका छन्। राष्ट्रपतिदेखि सभामुखसम्म उपस्थित कार्यक्रममा उनले महाभियोगको डर र राजनीतिक दबावको प्रसङ्ग उठाउँदै न्यायपालिकाको स्वतन्त्रता जोगाउन सबै पक्षलाई एकजुट हुन आग्रह गरेकी हुन्। यसअघि नेकपा एमालेको राजनीतिक गरेर आएकी प्रधान न्यायाधीशको दर्शक महानुभावहरू उनका विपक्षीहरूले चर्को आलोचना पनि गरेका छन्। उनले दुई तिहाईको सरकारको डर र प्रभाव न्याय सम्भव हुँदैन भन्दै न्यायाधीशहरूलाई निर्भीक भएर काम गर्न आदेश समेत दिएकी छिन्। दर्शक महानुभावहरू, उनले महाभियोगको डर र राजनीतिक दबावको प्रसङ्ग उठाउँदै न्यायपालिकाको स्वतन्त्रता जोगाउन सबै पक्षलाई एकजुट हुन आह्वान गरेकी हुन्। उनको अभिव्यक्ति अहिलेको राजनीतिक र न्यायिक परिस्थितिप्रति लक्षित थियो भन्ने स्पष्ट देखिएको छ। तर प्रश्न के उठ्छ भने अहिलेको अवस्थाको जिम्मेवारी कसले लिने? केवल वर्तमान सरकारलाई दोष दिएर वा आफूलाई पीडित देखाएर न्यायपालिकाभित्रको दीर्घकालीन विकृत लुकाउन सकिँदैन। आजको अवस्था अचानक पैदा भएको होइन। यो वर्षौंदेखिको राजनीतिक हस्तक्षेप, भागबण्डा, वरिष्ठता मिच्ने प्रवृत्ति र संवैधानिक संस्थाहरूको कमजोर निर्णयको परिणाम हो।
अर्कोतर्फ दर्शक महानुभावहरू, विगतमा न्यायालयभित्रै राजनीतिक भागमण्डा र शक्ति समीकरणमा सहभागी भएकाहरू अहिलेको सङ्कटमा आफूलाई पूर्ण रूपमा निर्दोष देखाउन सक्दैनन्। चोलेन्द्र, दामोदर वा गोपाल जस्ता पात्रहरूसँग मिलेर शक्ति बाँडफाँड गर्ने संस्कृतिले नै न्यायपालिकाको विश्वसनीयता कमजोर बनाएको हो। जब संस्थागत मूल्यभन्दा व्यक्तिगत र राजनीतिक स्वार्थ हाबी हुन्छ, त्यसको परिणाम कुनै न कुनै दिन संस्थाले भोग्नै पर्दछ। जे रोप्यो त्यही फल्छ भन्ने भनाइ अहिलेको परिस्थितिमा धेरै हदसम्म लागू भएको छ। सपना प्रधान मल्लको पछिल्लो अभिव्यक्ति पनि यही पृष्ठभूमिमा मूल्याङ्कन हुन आवश्यक छ। हो दर्शक महानुभावहरू, न्यायपालिकामाथि दबाव छ भन्ने कुरा अस्वीकार गर्न सकिँदैन, तर बहालवाला न्यायाधीशबाट सरकार विरुद्ध अत्यन्त राजनीतिक शैलीमा सार्वजनिक अभिव्यक्ति आउँदा त्यसैले अर्को प्रश्न समेत जन्माएको छ। यसअघि नेकपा एमालेको सांसद भइसकेकी प्रधान न्यायाधीश सपना प्रधान मल्ल दर्शक महानुभावहरू अहिले फेरि राजनीतिक गर्न खोजेको त होइन भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यसैबीच यता सरकारको चर्को आलोचना गर्दै जनतालाई घरबारविहीन बनाउने पक्षमा आफू नभएको हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका केन्द्रीय अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हर्कराज राई हर्क साम्पाङले जनतालाई घरबारविहीन नबनाउने पक्षमा सधैँ आफू रहेको बताएका छन्। नेपालमा भएको अव्यवस्थित बसोबासी सुकुम्बासीहरूको समस्यालाई समाधान गर्नुपर्दछ भन्ने पक्षमा आफू सधैँ लागिरहेको उनले स्पष्ट पारेका छन्।